भारतको बथनाहाबाट विराटनगरसम्म आउने कार्गो रेल सेवा उद्घाटनमै सीमित। सन्धिको संशोधन गरी सबै प्रकारका कार्गोलाई अविलम्ब खुला गर्न निजी क्षेत्रको आग्रह। भीषण आगलागीका कारण घरबार बिहिन बनेका महोत्तरीको जरलहवा बस्तीका 100 घर परिवार 3 दिनदेखि त्रिपालमुनि। प्रदेश र संघ सरकारले बेवास्ता गरेको पीडितहरूको आरोप। र नेपाल र चीनबीच मानव संसाधन विकास र बोनम्यारो प्रत्यारोपण सम्बन्धी दुई सम्झौता पत्रमा हस्ताक्षर। लगानी सम्मेलन मार्फत पनि चिनिया लगानी आउनेमा अर्थमन्त्रीको विश्वास। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले हचुवाको भरमा सम्झौता गर्दा भारत बिहारको बथनाहाबाट विराटनगर स्थित भन्सारको कस्टम यार्डसम्म नियमित सञ्चालन हुने भनिएको कार्गो रेल सेवा रोकिएको छ। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 2080 को जेठ 18मा संयुक्त रूपमा कार्गो रेल उद्घाटन गर्नुभएको थियो। दुवै देशका प्रधानमन्त्रीले झण्डा देखाएर रेल सेवाको संयुक्त रूपमा उद्घाटन गरेको कार्गो रेल बथनाहाबाट विराटनगरसम्म पनि आइपुग्यो। त्यसपछि भने उक्त रेलवे स्टेसनमा कुनै पनि कार्गो रेल आउन सकेको छैन। कार्गो रेल नियमित हुने भएपछि विराटनगरका उद्योगीहरू पनि उत्साही बनेका थिए। तर सरकारले हचुवाको भरमा भारत सरकारसँग सम्झौता गर्दा कार्गो रेल सेवा उद्घाटनमा मात्रै सीमित भएको हो। नेपाल र भारतको संशोधित पारवाहन सन्धि अनुसार तेस्रो मुलुकबाट कोलकाता पोर्ट हुँदै विराटनगर आउने कार्गो रेलमा कोइला, क्लिङ्कर, सिमेन्ट र रासायनिक मलखाद मात्रै ल्याउन सक्ने प्रावधान रहेका छन्, जुन विराटनगरका उद्योगीहरूका लागि कुनै आवश्यक नभएको व्यवसायीहरूको भनाइ छ। अर्कोतर्फ विराटनगरको आइसिपीमा रहेको रेलवे स्टेसनको प्रयोग गर्दा लागत महँगो हुने पनि उनीहरूको भनाइ छ। उनीहरूले भारत सरकार समक्ष कूटनीतिक पहलबाट सन्धिको संशोधन गरी सबै प्रकारका कार्गो खुल्ला गर्न अविलम्ब पहल गर्नुपर्ने बताएका छन्।
अर्ब खर्बमा बनेको त्यो कार्गो आइसिपी आज जीर्ण अवस्थामा छ। अर्को सेकेन्ड ट्रेन आएको छैन। किन आएको छैन भने तपाईहरुलाई दुःखको साथ भन्न चाहन्छु, 2023 जुनमा नेपालका प्रधानमन्त्री र भारतको प्रधानमन्त्रीज्यूहरूको संयुक्त उद्घाटन कार्यक्रममा नेपालका तत्कालीन उद्योग मन्त्री र भारतका उद्योग मन्त्रीले सही गरेको एउटा डकुमेन्टमा यस आइसिपीमा जम्मा 4वटा कन्साइनमेन्ट मात्रै कलकत्ता पोर्टबाट आउँछ। यस क्षेत्रमा आउने 90% कन्साइनमेन्ट कोलकाता पोर्टबाट हो, थर्ड कन्ट्री कन्साइनमेन्ट। तर कस्तो डकुमेन्ट सिग्नेचर आइयो भने विशाखापट्टनम पोर्टबाट अल कार्गो अलाउड छ, कलकत्ता पोर्टबाट चाहिँ यहाँ अल कार्गो अलाउड छैन। सिमेन्ट, क्लिङ्कर, फर्टिलाइजर र एउटा अर्को के प्रडक्ट छ। सिमेन्ट नेपाल सेल्फ सस्टेनेबल छ, आउँदै आउँदैन। फर्टिलाइजर G2G आउँछ, प्राइभेट सेक्टर ल्याउनै परेन। कोल डस्टी कार्गो छ, यहाँ आउँदै आउँदैन। एउटा अर्को के प्रडक्ट छ, त्यति प्रडक्ट मात्रै आउन सक्छ, जबकि त्यो प्रडक्ट यहाँ आउनै सक्दैन। कस्तो डकुमेन्टमा हामी सही गर्छौँ? हाम्रो के युटिलाइज छ यसको कार्गो रेलको? आजसम्म पनि त्यो बन्द भएर बसेको छ, कुनै युटिलाइज छैन। पछिल्लो 2 वर्षमा काठमाडौँबाट 1 वर्षमा 1.5 वर्षमा 25 पल्ट 50 पल्ट को को सचिवज्यू को को सहसचिवज्यू आउनुभयो यसको। तपाईँहरू माल ल्याउनु न बाबा, हामी माल ल्याउँदैनौँ। तपाईँहरू के कागज सही गरेर आयो पढ्नुहोस् नि, तपाईँहरू यो कागज परिवर्तन गर्नुहोस् नि यो कागजलाई गएर। अनि आफू ल्याउन नदिने अनि ल्याउनुहुन्न भनेर हामीलाई मात्रै दोष दिने। हामी त उद्योगी व्यापारी हौँ, जहाँबाट सस्तो माल आउँछ हामी त्यहाँबाट ल्याउन तयार छौँ। तर रेल सञ्चालन नहुनु पनि बडा दुःखको कुरा छ।
रेल त आयो, त्यो रेल चलेन। जम्मा 4वटा आइटमको पर्मिट चाहिँ हाम्रो मन्त्रीज्यूले सही गरेर आउनुभयो, रमेश रिजाल होइन मन्त्रीज्यू पनि सही गरेर आउनुभयो। अब सिमेन्ट, क्लिङ्कर, मल र कोइला, जुन कुरो वास्तवमा हामीलाई आवश्यकै छैन। कोइला होला, इँटाभट्टा होला र के कोइला होला, तर त्यो रेल पछि कसैले पनि कन्साइनमेन्ट गरेनन् र त्यसपछि रेल अहिलेसम्म चलेको छैन। अब हामीहरू त वास्तवमा खुसी के भयो भने अब त दाल चामल होइन कलकत्ता बन्दरगाहबाट आउने हो रेल, सो हर्षित भएको थियौँ नि हामी, तर केही पनि आएन। हेर्नुहोस्, त्यो एउटा विडम्बना नि हाम्रो देशको। अनि कहिलेकाहीँ इन्डियाका मित्रहरूलाई सोद्धाखेरि क्या गरे तुम्हारा देशका मन्त्री ऐसे आए भन्छ। कमसेकम त्यो भिजन हुनु पऱ्यो नि, हामीलाई के आवश्यकता छ, एक नम्बर प्रदेशको निड के हो।
आयातमा विराटनगर भन्सारको 11% हिस्सा रहेको छ। चालु आर्थिक वर्षको 8 महिनामा 10 खर्ब 30 अर्बको आयात हुँदा त्यहाँबाट मात्रै 1 खर्ब 12 अर्बको आयात भएको छ।
निर्याततर्फ भने यस भन्सारको हिस्सा करिब 20% रहेको छ। फागुनसम्म 1 खर्ब 61 करोड रुपैयाँको निर्यात हुँदा त्यहाँबाट मात्रै 19 अर्ब 58 करोडको निर्यात भएको छ। हस्तकला व्यवसायीहरूले नेपालका विकास साझेदार र विज्ञहरूसँग छलफल गरेका छन्। नेपाल अल्पविकसित राष्ट्रबाट मध्यस्तरको विकासशील राष्ट्रमा स्तरोन्नति हुने तयारी गरिरहँदा नेपाल हस्तकला महासंघले शुक्रबार काठमाडौँमा एक कार्यक्रम आयोजना गरी हस्तकला व्यवसायीहरूले अन्तर्राष्ट्रिय व्यापारमा भोग्नुपर्ने समस्या, चुनौती र अहिलेको अवस्थामा कस्ता रणनीतिहरू अपनाउने भन्ने विषयमा नेपालका विकास साझेदार र विज्ञहरूसँग छलफल गरेको हो। महासंघका महानिर्देशक उत्तम देवकोटाले छलफलपछि महासंघले आगामी यात्रा तय गर्ने जानकारी दिनुभयो। उहाँले छलफलबाट निस्किने निष्कर्ष सरकारका साथै विकास साझेदारहरूलाई पनि मार्गनिर्देशन हुने विश्वास व्यक्त गर्नुभयो।
धन्यवाद। हामी अब छिट्टै एलडिसी ग्रेजुएसन हुँदैछ नेपाल। यो सन्दर्भमा हाम्रा मझौला तथा साना हस्तकला व्यवसायीहरूले अन्तर्राष्ट्रिय व्यापारमा भोग्नुपर्ने समस्या, चुनौती, अहिलेको अवस्था र हामीले कस्ता रणनीतिहरू अपनायौँ भने हाम्रो ट्रेड इन्टिग्रेसन चाहिँ सहज हुन्छ भन्ने सन्दर्भमा चाहिँ विज्ञहरूको कुरा सुन्ने, छलफल गर्ने र एउटा वे फरवर्ड आगामी यात्रा तय गर्ने सन्दर्भमा यो कार्यक्रम आयोजना गरिएको हो। यो जुन निचोड निस्कन्छ विज्ञहरूबाट जुन छलफल चलाएर यो सेमिनारबाट जुन हामी वे फरवर्ड निकाल्छौँ, यो नेपाल सरकारको लागि एउटा मार्गनिर्देशक दस्तावेज बन्नेछ। त्यस्तै गरेर डोनर एजेन्सिजहरू, डेभलपमेन्ट पार्टनरहरूको लागि पनि कसरी नेपालको मझौला तथा साना व्यवसायीहरूलाई चाहिँ सहयोग गर्न सकिन्छ भन्ने सन्दर्भमा उहाँहरूलाई पनि एउटा यसले चाहिँ बाटो देखाउनेछ र नेपालका व्यवसायीहरू, साना तथा मझौला व्यवसायीहरू, पर्टिकुलरली हस्तकला व्यवसायीहरूले अब एलडिसी ग्रेजुएसनको सन्दर्भमा चाहिँ अब हामीले कसरी तयार हुनुपर्छ र हामी इन्टरनेसनल मार्केटमा कसरी कम्पिटेटिभ हुन सक्छौँ भन्ने सन्दर्भमा एउटा निष्कर्ष निकाल्ने।
महासंघका महानिर्देशक उत्तम देवकोटाले छलफलबाट मझौला तथा साना हस्तकला व्यवसायहरू कसरी तयार हुनुपर्छ र अन्तर्राष्ट्रिय बजारमा कसरी प्रतियोगी हुन सकिन्छ भन्ने निष्कर्ष निक्लने विश्वास पनि व्यक्त गर्नुभयो। कार्यक्रममा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, पूर्व अर्थ सचिव रामेश्वर खनाल लगायतको पनि उपस्थिति रहेको थियो। नेपाल प्रहरीले 1768.25 ग्राम सुन र 1 करोड 43 लाख 60 हजार नगदसहित 7 जनालाई पक्राउ गरेको छ। शुक्रबार उपत्यका अपराध अनुसन्धान कार्यालयले पत्रकार सम्मेलन गरी पक्राउ गरेका 7 जनालाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेहरूमा दार्चुलाका 47 वर्षीय गणेश दत्त बडु, भारतको महाराष्ट्रका 37 वर्षीय अमल विभूति, सोही स्थानका 18 वर्षीय प्रकाश विभूति र गणेश सतीश बाल्टे रहेको डीएसपी सुरक्षा केसीले बताउनुभयो। त्यस्तै उहाँले पक्राउ पर्नेहरूमा झापा बिर्तामोडका 23 वर्षीय दिनेश खरेल, सोही स्थानका 22 वर्षीय भरतराज खरेल र दार्चुलाका 21 वर्षीय आयुष बडु रहेको पनि जानकारी दिनुभयो।
नाम अमोल विभूते, उमेर वर्ष 37, ठेगाना देश भारत महाराष्ट्र सांगली आटपाही थाना। अनि अर्को व्यक्ति नाम ऋषिकेश प्रकाश विभूते, उमेर वर्ष 18, ठेगाना देश भारत महाराष्ट्र सांगली आटपाही थाना। अनि अर्को व्यक्ति नाम गणेश सतीश बाल्टे, उमेर वर्ष 18, ठेगाना देश भारत महाराष्ट्र सांगली आटपाही थाना। अनि अर्को व्यक्ति चाहिँ दिनेश खरेल, उमेर वर्ष 30, ठेगाना जिल्ला झापा बिर्तामोड नगरपालिका 3। अर्को व्यक्ति नाम आयुष बडु, उमेर वर्ष 21, ठेगाना जिल्ला दार्चुला टाटे नगरपालिका वडा नम्बर 3। अर्को व्यक्ति नाम भरतराज खरेल, उमेर वर्ष 22, ठेगाना जिल्ला झापा बिर्तामोड नगरपालिका वडा नम्बर 3। अनि बरामद भएको नगद तथा सुन जस्तो पहेँलो पदार्थ चाहिँ नगद टोटल 1,43,60,000 र पहेँलो पदार्थ 1768.25 ग्राम।
बिहिबार न्युरोडको एक हुन्डी गोदाममा छापा मार्दा उक्त सुन, रकम र संलग्नहरूलाई पक्राउ गरेको अपराध अनुसन्धान कार्यालयले जनाएको छ। आगलागीबाट पीडित स्थानीयहरूले नागरिकहरूप्रति प्रदेश र संघ सरकारले बेवास्ता गरेको आरोप लगाएका छन्।
महोत्तरीको मटिहानी नगरपालिका स्थित जरलहवा बस्तीका आगलागीबाट पीडित स्थानीयहरूले नागरिकहरूप्रति प्रदेश र संघ सरकारले बेवास्ता गरेको आरोप लगाएका हुन्। उनीहरूले संघ र प्रदेश सरकारले राहतको घोषणा चाँडोभन्दा चाँडो गर्नुपर्नेमा बेखबर हुनु शोभनीय नभएको पनि बताएका छन्। गत बुधबार महोत्तरीको मटिहानी नगरपालिका स्थित जरलहवा बस्तीमा आगलागी हुँदा 150 भन्दा बढी घर जलेर नष्ट भएका थिए। मध्याह्न 12 बजे सल्केको आगो साँझ 6 बजे नियन्त्रणमा आएको थियो। आगलागीबाट घरबारविहीन भएकाहरू त्रिपाल मुनि रात काट्न बाध्य छन्। उनीहरू गर्मी समयमा घरभित्रै बस्नुपर्ने बेलामा घाममा बस्नु परेको र यसले अन्य रोगको जोखिम बढाउनेमा चिन्तित रहेका छन्। साथै प्रदेश र संघ सरकारले आगलागी पीडितका लागि राहत घोषणा नगर्दा राज्य छ भन्ने महसुस गर्न नसकेको गुनासो पनि गरेका छन्।
गहूँम काटि कऽ छलियै, 1 बीघाके देने अपन जमीन नहि अइ, गिरहतमे छलियै, मनखप जोतै छी, बटैया जोतै छी, जते बाल बच्चाके कपड़ा लत्ता, अपन कपड़ा लत्ता, बर्तन भाड़ा सब सामान छलै नहि घरेमे, सब कुछ हमर जरि गेल, कुछ खायके अवस्था नहि अइ, बुझलखिन। तऽ हम एहि बाल बच्चाके लऽ कऽ देखै छथिन, बाल बच्चा सब लड़की सब आयल छल, गहूँम काटि कऽ हमर धऽ देलक घरमे। तालेमे एहन तूफान एलै से कुछ नहि बचलै, गाय भी समेत, एकटा गाय अइ, एकटा गाय जरि गेल, एकटा गाय जरि गेल। मोबाइलमे बौआ घीच कऽ रखने है कि कथूके बात नहि, एगो कृपालो बटलखिन हँ हमर।
आगि लगलाके बादमे बा देखियौ सर, इहे बात है से बाल बच्चा कनिका भुखला भूखे रहि गेलै। सरकार देलकै चूड़ा चिन्नी बाल्टीन उल्टीन देलकै, राति खलकैए, दिनमे सुबहमे देलकैए अल्लू चाउ चाउ 5 किलो आटा इहे सब देलकै सर। आ फेर कहै छै अभी मिलैवला है राशन, तऽ उहे सब खाके बाल बच्चाके पालबै, सेहे दिन पाले पड़तै। घर दुआर न है, इहे पाल देलकै तऽ इहे टाँगिके रहै पड़तै।
आगलागी भएको बस्तीमा अवलोकन एवं निरीक्षणका लागि पुग्नुभएका नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवले प्रदेश र सङ्घीय सरकारले चाँडोभन्दा चाँडो राहतको घोषणा गर्नुपर्नेमा बेखबर भएको बताउनुभयो। उहाँले जनताको दुःखमा सरकार बेखबर हुनु दुःखद कुरा भएको बताउनुभयो। उहाँले प्रदेश र संघ सरकारले कुनै राहत घोषणा नगरेको बताउनुभयो।
यो प्रदेश सरकार र सङ्घीय सरकार चाँडो भन्दा चाँडो उहाँले राहतको घोषणा गर्नुपर्थ्यो र उहाँहरू जुन बेखबर जस्तो देख्नु भएको छ, यो गलत कुरा हो। यो जनताको बलमा स्थापित राजनीतिक पार्टी केन्द्रीय सरकार र प्रदेश सरकारले यो जुन अहिलेसम्म कुनै घोषणा गर्नुभएको छैन, यो दुःखको कुरा हो र अविलम्ब घोषणा गरोस् भन्ने हामी माग गर्दछौँ। एकदम घचघचाउँछु र तपाईँको यो मिडियाबाट पनि म माग गरिरहेको छु र नेपाली काङ्ग्रेसका साथीहरू पनि यसमा जुटिरहनु भएको छ। तपाईँ अहिले पनि हेर्नुहोला र फेरि हाम्रो प्रदेश सभामा र केन्द्रीय संसदमा पनि र सरकारसँग पनि हामी डेलिगेसन लिएर जान्छौँ।
यता मटिहानी नगरपालिकाका नगर प्रमुख हरिप्रसाद मण्डलले आगलागी भएको दिनदेखि नै पीडित परिवारलाई राहत उपलब्ध गराउन लागि परेको बताउनुभयो। उहाँले नगरपालिकाले चिउरा, चिनी, त्रिपाल, बाल्टिन र जग उपलब्ध गराएको बताउनुभयो। उहाँले प्रदेश र संघ सरकारलाई राहतको प्याकेजका लागि सहयोग गर्न पत्राचार गरिएको पनि जानकारी गराउनुभयो।
र हामीले फेरि चामल, दाल अनि पैसा पालिकाको 5000 रुपियाँ हामी उपलब्ध गराउनेछौँ। यस किसिमले हर किसिमका सहयोगहरूलाई हामीले अगाडि बढाउनलाई नै त्यसलाई दिनलाई चाहिँ निरन्तर रूपले चाहिँ यहाँ काम गरिरहेको छु। यही कुराहरू प्रदेश सरकारको पनि राहतका प्याकेजहरूलाई अनुरोध गर्ने, सङ्घ सरकारमा चाहिँ नामावली पठाउने र तत्काल जिल्ला विपद व्यवस्थापन समितिले हरेक परिवारलाई 20,000को दरले चाहिँ तत्काल चाहिँ उहाँहरूलाई सहयोग गर्ने भन्ने निर्णय भएको छ। चुनौती अब स्वाभाविक हो, अब अलिक खट्नुपर्छ, कुनै खासै होइन। यो मानवीय रूपमा चाहिँ प्रकोप हो, प्रकोपलाई हामी सामना गरिरहेको छौँ, लडिरहेको छौँ र व्यवस्थापनमा पनि जुटिरहेको छौँ।
सबभन्दा ठुलो चुनौती पुनर्निर्माणको, पुनर्वासको यातायातका लागि
पुनर्निर्माण र बासको, बास भोजन प्रदेश सरकार समन्वय सरकारहरूसित हामी समन्वय गरिरहेको छौँ। के गरी बढीभन्दा बढी राहत दिन सकिन्छ त्यो सबै काममा हामी चाहिँ जुटेर लागिरहेको छौँ, त्यस अनुसारको व्यवस्थापन पनि गरिरहेछौँ।
उहाँले पीडितलाई बाँस र भोजनको समस्या सबैभन्दा ठूलो रहेको बताउँदै प्रदेश र संघ सरकारसँग समन्वय भइरहेको र सोही अनुसारको व्यवस्थापन भइरहेको दावी पनि गर्नुभयो। नेपाल र चीनबीच मानव संसाधन विकास र बोनम्यारो प्रत्यारोपण सम्बन्धी दुई सम्झौतामा हस्ताक्षर भएको छ।
बिहिबार अर्थ मन्त्रालयमा दुई देशबीच विश्वव्यापी विकास प्रयासका लागि मानव संसाधन विकास सहयोग सम्बन्धी र स्वास्थ्य मन्त्रालयसँग बोनम्यारो प्रत्यारोपण सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको हो। सम्झौतामा अर्थमन्त्री वर्षमान पुनको उपस्थितिमा अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनी र स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल तथा चीनका तर्फबाट चाइना इन्टरनेसनल डेभलपमेन्टको अपरेसन एजेन्सीका प्रमुख लियु झाओहुईले हस्ताक्षर गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालको गत असोजमा भएको चीन भ्रमणका क्रममा चीनले नेपालमा बोनम्यारो प्रत्यारोपण सेवा सुरु गर्न सहयोग गर्ने प्रतिबद्धता जनाए अनुरूप नै स्वास्थ्य मन्त्रालय र चाइना इन्टरनेसनल डेभलपमेन्टको अपरेसन एजेन्सीबीच सम्झौता भएको छ। सम्झौता अनुसार चीनले बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा बोनम्यारो प्रत्यारोपण सेवा सञ्चालनका लागि सहयोग गर्ने छ। त्यसका लागि संरचना निर्माणदेखि चिकित्सकलाई सैद्धान्तिक र प्राविधिक तालिमसम्मका लागि चीनले आर्थिक सहायता उपलब्ध गराउने सहमति पत्रमा उल्लेख छ। हस्ताक्षर कार्यक्रममा अर्थमन्त्री वर्षमान पुनले नेपाल र चीनबीच गहिरो, विविधतापूर्ण र निरन्तर दिगो सम्बन्ध रहेको चर्चा गर्दै आगामी दिनमा आपसी सहयोग र मित्रतालाई थप सुदृढ बनाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले उच्च स्तरीय भ्रमणमा भएका द्विपक्षीय सम्झौताहरू कार्यान्वयन हुन बाँकी भएको भन्दै कार्यान्वयनमा जोड दिन आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालले तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन गर्न लागेको भन्दै नेपालमा चिनिया लगानी आउने विश्वास व्यक्त गर्नुभयो। यस्तै रिङ रोड दोस्रो खण्डको सडक आयोजनाका विषयमा कानुन निर्माण लगायतका काम बाँकी भएकाले सम्झौता सम्भव नभएको भन्दै चाँडै सम्झौता गरिने समेत जानकारी दिनुभयो।
चीन सरकारद्वारा सञ्चालित आयोजनाहरू तोकिएको समयभन्दा अगावै सम्पन्न हुने गरेको मैले सुन्ने गरेको छु। यसमा चिनिया सरकारको आफ्ना अनुभव र प्राविधिक सहायता हाम्रो लागि पनि महत्त्वपूर्ण हुनेछ भन्ने मेरो विश्वास छ। आज हामीले नेपाल चीन सम्बन्ध सरकारबीच सहयोग आदान प्रदान हुने केही समझदारी र मिटिङ माइन्युटमा सही गरेका छौँ। अन्य केही महत्त्वपूर्ण सम्झौता समझदारीहरू र रिङ रोड दोस्रो खण्डको लेटर अफ एक्सचेन्ज लगायतका प्रस्तावहरू प्राप्त भएका छन्। उक्त समझदारी पत्रहरूमा हामीले कानुनी प्रक्रिया पुरा गर्नुपर्ने भएको र समय लाग्ने भएकाले आज हस्ताक्षर गर्न सम्भव भएन। तर हामीले चीन सरकारको अनुदान सहायता परिचालन गर्ने सम्बन्धी उक्त सम्झौतालाई कानुनी प्रक्रिया पुरा गरी उच्च प्राथमिकता साथ शीघ्र हस्ताक्षर गर्नेछौँ।
सम्झौतामा हस्ताक्षरपछि चाइना इन्टरनेसनल डेभलपमेन्टको अपरेसन एजेन्सीका प्रमुख लियु झाओहुईले नेपालसँग विश्वव्यापी विकास प्रयासका लागि मानव संसाधन विकास सहयोग सम्बन्धी र बोनम्यारो प्रत्यारोपण सम्बन्धी सम्झौताका लागि र लगानी सम्मेलनमा सहभागिता जनाउनका लागि नेपाल आएको बताउनुभयो। उहाँले पछिल्लो समय नेपालको अर्थतन्त्रमा सुधार हुँदै गएको र गत वर्ष 10 लाख पर्यटक भित्र्याउन सफल भएकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले 2019मा चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण र गत वर्षको प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणमा भएका द्विपक्षीय सम्झौतालाई कार्यान्वयनमा लैजाने जानकारी पनि गराउनुभयो। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति डाक्टर आरजु राणाले सरकारले पोषणको क्षेत्रलाई प्राथमिकता दिएर बजेट विनियोजन गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सभापति राणाले पोषणको क्षेत्रमा सरकारले बजेट बढाउनु पर्ने भन्दै सरकारले पोषणको क्षेत्रलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो। उहाँले बालबालिकाको पोषणको आधारमा भविष्यमा कस्तो नागरिक हुन्छन् भन्ने निक्योल हुने भन्दै उनीहरूको पोषणका निम्ति राज्यले ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले पोषणलाई सरकारको प्राथमिकतामा पार्नको निम्ति स्थानीय तहदेखि नीतिगत तहसम्म पहल जरुरी रहेको उल्लेख गर्दै रणनीतिको कार्यान्वयनको पक्षलाई जोड दिनुपर्ने पनि बताउनुभयो।
नेपाल गभर्मेन्टको प्रायोरिटीमा चाहिँ न्युट्रिसन पर्छ कि पर्दैन र यो न्युट्रिसनलाई पार्नलाई चाहिँ हामी सबैले पोलिसी लेभलदेखि र लोकल लेभलदेखि नै हामीले यसमा चाहिँ अलिकति पहल गर्नुपर्ने देखियो। किन क्याम्पेन स्ट्राटेजी बनाउन राम्रो हो, तर साँच्चीकै हामीले इम्प्लिमेन्ट गर्ने हो कि होइन? अघि एकजना यङ मित्रले सेयर गर्नुभयो 10-12वटा त स्ट्राटेजी रहेछ र स्ट्राटेजी मात्रै बनाएर भएन, त्यसलाई इम्प्लिमेन्ट गर्नलाई जे काम गर्नुपर्ने र budget is very important. So बजेटको प्रायोरिटी नेपाल सरकारले हाल्नु पर्यो भन्ने कुरामा हामी जानुपर्छ। र म चाहिँ I been a campaigner for increasing budget in agriculture र यो एग्रिकल्चर चाहिँ एकदम Very strongly related to nutrition.
उहाँले आफू कृषि क्षेत्रमा पनि सरकारले बजेट बढाउनुपर्छ भन्ने पक्षमा रहेको पनि स्पष्ट पार्नुभएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। भारतको बथनाहाबाट विराटनगरसम्म आउने कार्गो रेल सेवा उद्घाटनमै सीमित। सन्धिको संशोधन गरी सबै प्रकारका कार्गोलाई अविलम्ब खुला गर्न निजी क्षेत्रको आग्रह। भीषण आगलागीका कारण घरबार बिहिन बनेका महोत्तरीको जरलहवा बस्तीका 100 घर परिवार 3 दिनदेखि त्रिपालमुनि। प्रदेश र संघ सरकारले बेवास्ता गरेको पीडितहरूको आरोप। र नेपाल र चीनबीच मानव संसाधन विकास र बोनम्यारो प्रत्यारोपण सम्बन्धी दुई सम्झौता पत्रमा हस्ताक्षर। लगानी सम्मेलन मार्फत पनि चिनियाँ लगानी आउनेमा अर्थमन्त्रीको विश्वास। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।